सत्तारूढ नेपाली कंग्रेसले संविधानको कार्यान्वयनमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गरेको छ। कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संविधानको सुदृढ कार्यान्वयनमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। शुक्रबार सुशील कोइराला फाउन्डेसनले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले हालै सम्पन्न स्थानीय तहको निर्वाचनलाई आफूले कुनै दल विशेषको हार जितको रूपमा नभई संविधान कार्यान्वयनको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले संविधान कार्यान्वयनको दिशामा एकताबद्ध भएर अघि बढ्न सबै राजनीतिक दललाई आह्वान गर्नुभयो। संविधान सभाका तत्कालीन अध्यक्ष समेत रहनुभएका उहाँले संविधान निर्माण गर्दा मिलेका दलहरू संविधान कार्यान्वयन गर्न पनि एकताबद्ध हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। उपनेता नेम्वाङले संविधान निर्माणका लागि दलहरूलाई एकताबद्ध बनाएर लैजान प्रधानमन्त्रीको रूपमा सुशील कोइरालाले खेल्नुभएको भूमिकाको पनि स्मरण गर्नुभयो। उपनेता नेम्वाङले व्यापक छलफल गरी जारी गरिएको संविधानमा असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको पनि उल्लेख गर्नुभयो।